नमस्कार अनि स्वागत छ दर्शकवृन्द दशरथ रङ्गशालामा। खुकुरी नेपाल सुपर लिगको दशौं दिनको खेल, यो 13औं खेल आज यो विराटनगर सिटी एफसी भिड्दैछ एफसी चितवनसँग।
एफसी चितवनका खेलाडीहरू Bharat Khawas team captain, Vishal Sunar goalkeeper.
यसै गरी हामी विराटनगर सिटी एफसीको लाइनअप देख्न सक्छौँ। रञ्जित धिमाल रहेका छन् क्याप्टन। यसका साथै यो खेलको सुरुवात निलो जर्सीमा विराटनगरको, माफ गर्नुहोला, निलो जर्सीमा एफसी चितवनको टिम रहेको छ भने रातो जर्सीमा विराटनगरको टिम।
राम्रो हेडर हुन सकेन सुरजीव ठकुरीबाट।
थ्रु बलको प्रयास गोरान जोकोभिचको लागि अवसर, यहाँ खेलको पहिलो अवसर र राम्रो पास रहन सकेन गोरान जोकोभिचको। शिशिर लेखीलाई फिड गर्न चाहन्थे। रञ्जितको लामो बल यो र सायद यो ट्रेनिङ ग्राउन्ड ट्याक्टिक्स हुनुपर्दछ सञ्जीव केही। सुरज, सुनिल बल, थ्रु बलको प्रयास, निर्कुमार राई राम्रो टच, उनले टर्न गरे, अवसर यहाँ विराटनगरको लागि। यो लामो बल पेड्रो क्रुजको लागि थियो फार साइडमा। भरत खवास आज टिमका लागि फ्रेस लेग्सको रूपमा देखिएका छन्। सुरुवाती समयदेखि नै स्टार्टिङ इलेभेनमा परेका छन् उनी। आज पछिल्लो खेलमा मिस भएका थिए captain Bharat Khawas. George Prince, Shishir राम्रो टर्न उनको, तर उनलाई फल गर्न पुगेर आफै पनि घाइते हुन पुगे विक्रम। देखिरहेका छौँ हामी स्क्रिनमा।
र यो रेन्जबाट निकै नै उत्कृष्ट फ्री किक प्रहार गर्ने गर्दछन् जर्ज प्रिन्स। पावरफुल सट थियो उनको, कि गाह्रो भएको थियो किशोर गिरीलाई उक्त बल पञ्च गर्नका लागि।
तर 32औं मिनटको समाप्तिमा पनि दुवै टिमबाट कुनै सिरियस थ्रेट भन्ने देख्न सकेका छैनौँ। यसैबीच बल लिएर अगाडि बढ्दै थिए मैदानका बीचौबीच गोरान जोकोभिच।
क्लियरेन्स गर्दै विराटनगरको टिम। यसैबीच अट्याकमा विराटनगर, राइट साइडबाट सुनिल बल। खेलको 36औं मिनटमा छौँ हामी। ओभरल्यापिङ रन राइट साइडबाट सुरजको राम्रो क्रस, यसपटक भने सुनिल बलको क्रस थियो, कनेक्ट गर्न चाहन्थे डेलाजा ओलावा वुन्मी।
निकै नै quality cross into the box.
अर्को अट्याकको खोजीमा विराटनगरको टिम। उलित सिवे, यो छोटो पास निर्कुमारलाई, राम्रो बल कन्ट्रोल। अडेलाजा अफसाइड थिए त्यहाँ। यो क्रस रहेको थियो, सर्टको प्रयास थियो र
Not that far, Abhinav, not that far. Threat
क्रसबारको माथिबाट गयो बल। यो जर्ज प्रिन्स कार्कीलाई राइट विङमा भने के गाह्रो बनिरहेको छ। उनी क्रसिङ पोजिसनमा पुगिरहेका छन् र क्रसेसहरू त्यति एकुरेटली डिस्ट्रिब्युट गर्न सकिरहेका छैनन्। यो चिजलाई बुझ्नुपर्ने हुन्छ प्रशिक्षक शैलेश कर्मचारीले। पेट्रो मान्जीको सर्टको प्रयास रहेको थियो यो र केही अन्तरले बाहिर। यो उत्कृष्ट प्रयास थियो।
निकै नै वाइज थिङ्किङ। विराटनगरका डिफेन्डर निकै नै हाइलाइन खेल्ने क्रममा के अगाडि आएका थिए। आफ्नो ग्राउन्ड रिकभर गर्दै सरोज दाहाल विङबाट गोरान जोकोभिच क्रस बक्समा भने आएको थियो, तर राम्रो क्लियरेन्स रहेको थियो यहाँ रेजिन धिमालद्वारा।
उनले फिड गर्ने प्रयास गरेका थिए टेक बहादुरलाई, तर त्यति एकुरेट रहेनन् उनी। यसैबीच अर्को प्रयास चितवनको क्याप्टेन र यो अवसर यहाँ गोरान जोकोभिचको लागि र मिस गर्न पुगे, तर फ्ल्याग उठिसकेको थियो।
सेकेन्ड हाफको स्टार्ट गर्ने क्रममा र 45 मिनटको समय रहेको छ एफसी चितवनलाई आफ्नो टुर्नामेन्ट बचाउने, यदि टप 4मा आउने हो भने यो खेल जित्नै पर्ने अवस्था रहेको छ। म्यान्जी क्रुज राम्रो बल दिएका छन् अडिलाजालाई, राम्रो इन्टरसेप्सन रहेको छ कुलदीप कार्कीको। अट्याक बिल्ड गर्ने क्रममा रहेको छ विराटनगर सिटी एफसी। दाहाल निकै नै राम्रो लिङ्क प्ले रहेको छ यहाँ। सुनिल बल लिने प्रयासमा बल जित्न सफल रहेका छन्। क्रस गर्ने अपर्च्युनिटी, क्रस बक्सभित्र अडिलाजा रहेका थिए। पेड्रो म्यान्जी बलमा कनेक्ट हुन सकेनन्।
खेलको 57th मिनटमा Sunil Bal corner into the box, तर टिममेट भन्ने प्राप्त गर्न सकेनन्। अझै पनि मौका रहेको छ विराटनगरको लागि। लङ रेन्जर रहेको थियो जस्ट आउटसाइड the box. यसैबीच अर्को अट्याक बनाउने क्रममा विराटनगर सिटी एफसी। सुनिल बल निकै नै राम्रो पास आफ्नो टिममेटलाई, मौका बन्न सक्छ। Santosh Tamang, what a shot and what a save by Vishal Sunuwar. निकै नै राम्रो पास रहेको थियो, राम्रो सट रहेको थियो। विशाल सुनार फिङ्गर टिप सेभको राम्रो नमुना दिन सफल यहाँ। सुनिल बाल कर्नर, अर्को कर्नर लिने क्रममा रहेका छन्। Short corner Rejin Dhimal, Sunil Bal offside, निकै नै रङ ट्याक्टिक्सको प्रयोग।
बल जित्न सफल भइसकेका थिए टेकबहादुर, तर मिस पास गर्नु पुगे उनले। सुनिल बल सिधै गोल पोस्टमा टार्गेट थियो उनको।
यो राम्रो एरियामा देखिन्छ, क्रसिङ पोजिसन राम्रो देखिन्छ, हाई लाइन।
तर जुन फ्री किकको लागि जुन स्पट रहेको छ, यो स्पटबाट रोजिन धिमालले अझ बढी राम्रो फ्री किक प्रहार गर्न सक्थे, तर उनी त्यति फिट देखिरहेका छैनन्।
पेड्रो क्रुज सटको प्रयास यहाँ र गोल गर्न सफल पेड्रो क्रुज। अग्रता विराटनगर सिटी एफसी को लागि। यो उत्कृष्ट गोल देख्न सक्छौँ। उत्कृष्ट सट थियो भलीमा, कुनै पनि जवाफ थिएन विशाल सुनारसँग।
बल लिएर अगाडि बढ्ने क्रममा एफसी चितवन, राम्रो टर्न रहेको थियो। जर्ज प्रिन्सको क्रस क्लियर भने हुन सकेन। लङ रेन्जर एफर्ट रहेको थियो। What a shot from Manish Thapa, out of the blue shot रहेको थियो।
एकैपटक तीन खेलाडी परिवर्तन गर्दैछ। Sunil Shrestha, George Prince Karki, inside फुटबाट प्लेसिङ गर्ने प्रयास थियो त्यहाँ जर्ज प्रिन्स कार्कीको। किशोर गिरी पनि अगाडि बढेको अवसरमा
स्कोर लाइन देख्न सकेका छौँ। It should be FC Chitwan who needs to be attacking, तर यहाँ अट्याक देख्न पाइरहेका छौँ विराटनगर सिटीबाट र अपोजिसनमा त्यो फ्रस्ट्रेसन अवश्य पनि आउँछ।
यसैबीच लङ रेन्जको फ्री किक प्रहार गर्दै रजिन, अझै पनि अवसर छ सन्तोष तामाङ, राम्रो प्रहार, राम्रो गोल, उत्कृष्ट गोल फेरि एकपटक सन्तोष तामाङबाट।
Towards the end of the game, they have a comfortable 2-goal cushion.
यहाँनिर जुन किसिमले सन्तोषले बललाई कन्ट्रोलमा लिए, डिफेन्डर्सहरूलाई बिट गर्दै 20 यार्ड्सबाट गरेको हवास 10 मिनटको समय थप गरिएको छ। हामीले यति धेरै समय थप गरेको यस खुकुरी नेपाल सुपर लिगमा अहिलेसम्म देखेका थिएनौँ र यो दोस्रो हाफ दौरान धेरै पटक नै खेलाडीहरू इन्जोर्ड भएर मैदानमै उपचार गर्नु परेको अवस्थाको कारण पनि 10 मिनटको
यसैबीच बल गुमाउन पुगेका छन् सुरज ठकुरीले, लङ रेन्जर रहेको थियो, निकै नै टाढाबाट रूपबहादुर लामा रहेका थिए, सफल हुन सकेन। केही सेकेन्ड्स मात्र बाँकी छ इन्जुरी टाइमको समाप्तिमा। 2 गोलको कम्फर्टेबल लिड विराटनगर सिटी एफसीसँग। टिम अट्याक बिल्ड गर्ने क्रममा रहेको छ एफसी चितवन। फिल्डबाट बल अगाडि बढाउने क्रममा सुनिल श्रेष्ठ बल पोजेसन लुज गर्न पुगे।
प्रकाश दास श्रेष्ठको फाइनल विसल यो। दर्शकवृन्द, खुकुरी नेपाल सुपर लिग अन्तर्गत एफसी चितवन र विराटनगर सिटी एफसी बीच भइरहेको खेल सकिएको छ।